सो my dear, हेरौँ है, केही क्वेसनहरू मैले हालिदिएको छ। क्वेसनहरू यस प्रकारको छ। यदि बेस एरिया यदि 1/3 of the total surface एरियाको यदि 660 सेन्टिमिटर छ भने सिएसए यसमा पत्ता लगाउनु होला। सेम प्रोसेस हो। यदि base area of the cone is 1/2 of the CSA of the cone र टोटल सर्फेस एरिया 750 सेन्टिमिटर छ भने बेस एरिया कति होला र यसको सिएसए पनि पत्ता लगाउनु होला कति हुनसक्छ भनेर है। So if the square on the radius, रेडियसको square are square भनेको 144 cm square छ भने हैन, सिएम स्क्वायर भनेको रेडियस यति सिएम स्क्वायर छ भने if the height of the cone is 14 centimeter छ भने फाइन्ड इट्स भोल्युम, यसको भोल्युम चाहिँ पत्ता लगाउनु होला है। Volume V is equal to what now. So यस्तै क्वेसनहरू मैले स्याम्पल क्वेसन किन दिएँ भन्दाखेरि तपाईहरुले प्र्याक्टिस पनि गर्नु पर्यो कि नै। So that's it will be better, otherwise nothing. ल अब हेरौँ है मोडल अर्को, त्यही मोडल अनुसार अब तिनवटा अर्को नयाँ क्वेसन लिएर आएको छु। के छ भन्दाखेरि पहिला हेरौँ है। सो क्वेसन नम्बर 9 को यस्तो प्रकारको छ। Question number 9, the product of the radius and slant of the cone. एउटा कोन भयो अरे यसरी, एउटा सोली हो जसमा रेडियस के भयो are, slant length L र यो भर्टिकल हाइट चाहिँ यहाँ भयो भने जसमा are into L गर्दाखेरि के पायो अरे 350 सेन्टिमिटर छ भने फाइन्ड the CSA. Given के दिएको छ भन्दाखेरि given we know that product of radius and R into L is equal to कति दिएको छ 350 cm square हो, आर र एल मल्टिप्लाई गर्दाखेरि। Now curve surface area कति होला त, वक्र सतहको क्षेत्रफल म नेपालीमा पनि भने नेपाली मिडियमको लागि इजी हुन सक्छ। यदि एउटा सोलीको अर्धव्यास र छड्के उचाइको गुणनफल 350 सेन्टिमिटर छ भने वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर क्वेसन सोधेको छ है। सो पाई आरएल भनेको यति आयो भने यसलाई हामीले इक्वेसन 1 मान्दियौँ। Now we know that CSA भनेको के छ त, सिएसए कर्भ सर्फेस एरिया यानि वक्र सतहको क्षेत्रफल बराबर के हुन्छ त पाई आरएल। पाई भनेको 22/7, आरएल त दिएकै छ, यही चाहिँ कन्फ्युजन नबनाउने हो के। सो दुईटालाई मल्टिप्लाई गर्नुहोस् र डिभाइड बाई 7 गर्दाखेरि कति पायो त 22 इन्टु 350 जब डिभाइड बाई 7 गऱ्यो भने के आयो त 1100 तपाईँको 1100 कति आयो त सिएम स्क्वायर चाहिँ एरिया आयो। केही गाह्रो छ त? केही गाह्रो छैन कि जस्ट कन्फ्युज बनाउनको लागि दिएको हो क्वेसन भेरी सर्टमा। अब 10 नम्बरको क्वेसन हेरौँ त, यो हलुवा त हो। 10 नम्बरमा के भनेको छ भन्दाखेरि 10 को सल्युसन गर्दाखेरि the sum of the radius and slant height भनेको सम भनेको के हो रे प्लस हो के, यानि योगफल। क्वेसनमा के भनेको छ भन्दा एउटा सोलीको अर्धव्यास र छड्के उचाइको क्षेत्रफल के हुन्छ भन्दा क्षेत्रफल छड्के उचाइको योगफल 32 सेन्टिमिटर छ भने यदि अर्धव्यास 7 सेन्टिमिटर भए के हुन्छ भन्दाखेरि पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर सोधेको छ है। सम भनेको के भयो त आर प्लस एल भनेको दुईटाको योगफल कति आयो त 32 सिएम। अल्सो के हुन्छ भन्दाखेरि अल्सो के दिएको छ त रेडियस अर्धव्यास कति दिएको छ त अर्धव्यास कति दिएको छ आर भनेको 7 सेन्टिमिटर छ भने now total surface area पुरा सतहको क्षेत्रफलको फर्मुला भन्नुहोस् हैन। मैले भनेकै थिएँ त pi R into R plus L हो। पाई भनेको 22/7 इन्टु are भनेको कति आयो त 7 into 7 plus R, R plus L कति दिएको छ त this is equation 1 मानिदिउँ है। आर प्लस एल भनेको 32 सिएम दिएको छ। यो केसमा अगाडि केही छैन भने मल्टिप्लाई गरिदिनुहोस् क्या है फ्रम इक्वेसन 1 हो कि नै। यसरी दिएको हुन्छ क्या, तपाईँहरू कन्फ्युजन आउनु नि my dear. 7 7 काट्दा पनि हुन्छ अथवा डिभाइड गरेर गर्दा पनि एउटै कुरा हुन्छ है। सो कति आयो त 704 सिएम स्क्वायर चाहिँ तपाईँको पुरा सतहको क्षेत्रफल होला। हो त्यस्तै गरी हेर्नुहोस् त क्वेसन नम्बर 11 पनि कति इजी दिया हो क्या। If the volume of cylinder, यदि एउटा सिलिन्डरको भोल्युम कति छ अरे, भोल्युम अफ सिलिन्डर कति छ अरे, यदि यति नै ठुलो भएको यसरी भोल्युम छ सिलिन्डर रे है, बेलना हो, हाइट रेडियस सेम भएको, यहाँ पनि आर छ अरे, त्यसको पनि आर, यो भर्टिकल हाइट यहाँ छ भने यहाँ पनि यहाँ यसको हाइट पनि कति भयो त यहाँ चाहिँ छ भने यो कोनको भोल्युम कति होला? कोनको भोल्युम जहिले पनि के हुन्छ 1/3। Now given we know that volume of cone V बराबर के हुन्छ भन्दाखेरि 1/3 of volume of cylinder, सिलिन्डरको भोल्युमको एक तिहाई भाग हो के, हो कि नै? सो 1/3 अफ 15,000 गर्नुहोस् त कति आयो त 5000 क्युबिक सेन्टिमिटर चाहिँ तपाईँको भोल्युम आयो कि। केही गाह्रो त छैन, जस्ट कन्फ्युजनको लागि दिएको हो क्या।
सो त्यस्तै गरी म क्वेसन फेरि बनाइदिएँ कि तपाईँहरूको प्र्याक्टिसको लागि। यदि प्रोडक्ट अफ आरएल रेडियस र स्ल्यान्ट हाइटको दुईटाको प्रोडक्ट भनेको गुणनफल 185 सेन्टिमिटर छ भने सिएसए पत्ता लगाउनु होला। Sum of radius R plus L भनेको स्ल्यान्ट हाइट भनेको R plus L equal to 35 छ भने सिएम छ भने र रेडियस 14 सेन्टिमिटर भने टिएसए कति होला पत्ता लगाउनुहोस्। भोल्युम अफ सिलिन्डर यदि 12,000 क्युबिक सेन्टिमिटर छ भने भोल्युम अफ कति होला भनेर पत्ता लगाउनुहोस्। कहिलेकाहीँ के भनिदिन्छ भन्दा यदि भोल्युम अफ यो कोनको भोल्युम यदि 300 छ भने 300 क्युबिक सेन्टिमिटर छ भने के होला, कोनको सिलिन्डरको भोल्युम के होला त? सिलिन्डरको भोल्युम भनेको कति हो त रे? कोनको भोल्युम भनेको 1/3 अफ सिलिन्डर हो कि नै? सिलिन्डर। सो यो हामीलाई दिएको छ सिभी कोनको भोल्युम। सो 300 यो डिभाइड यता आयो भने के हुन्छ अरे मल्टिप्लाई हैन। सो सिलिन्डरको भोल्युम आयो के यसरी, अनि 3 गुणा बढी भयो नि त 900 होला कि, यसरी पनि सोधेको हुन्छ है। सो don't worry, practice गर्नुहोस्। यो मोडल नम्बर 1 थियो, त्यही भएर मोडल नम्बर 2 म अर्को भिडियो बनाएर लिएर आउँछु। So thank you for watching this video and keep doing practicing. कहिलेकाहीँ इन्जोय गर्नुहोस्, बोरिङ लागेको बेलामा पनि इन्जोय गर्दै जानुहोस् कि। म एउटा क्वेसन्स, मलाई पनि बोरिङ लागिरहेको छ, त्यसो भए त्यही भएर म एउटा चुटकुला सुनाइदिएँ। एउटा मास्टर र एउटा के हुन्छ भन्दाखेरि उसको वाइफ के हैन, दुईजना एकदम ज्ञानी र बुद्धिमानी थियो हैन, टिचिङ गरिरहेको मान्छे। अचानक एक दिन के भयो भन्दाखेरि स्कुलको सबै टिचरहरू आराम गर्दै बिदा भयो क्या फ्राइडेको दिन। ल सरको घरमा जाऊँ न भन्दाखेरि उहाँहरू सबै एउटा ग्रुपै बनाएर जानुभयो है। सो म्याडम पनि घरमै हुनुहुन्थ्यो होइन। अब घरमा गइसकेपछि त चियापान त गर्नु पर्यो। अब के भयो भन्दाखेरि ठिकै छ, अब यति धेरैजना आइहाल्नु भयो, अब सरहरू आइसकेपछि त केही कम्तीमा चिया खाएर जानु भनेर उहाँहरू पनि रिक्वेस्ट गरे है। सो घर जाँदाखेरि के भयो भन्दाखेरि सरले लग्यो बोलाएर घरमा। तर यहाँ त्यहाँ जाँदाखेरि के हुन्छ भन्दाखेरि वाइफले पनि हेर्नुभयो, ल कतिजना आज त साथीहरू आउनुभयो, ल ठिक छ चिया खियाउन भनेर यसो जान्छ किचनमा त यार चियामा चियापत्ती छैन, सरी चियापत्ती भन्छ भन्दाखेरि चिनी नै छैन। अब चिनी नै छैन, दुध मात्रै थियो, चियापत्ती मात्रै थियो। अब के गरौँ के गरौँ भन्दाखेरि अनि बाठो मास्टरहरू के गर्यो भन्दाखेरि उहाँहरूले ल ठिक छ हस्बेन्डलाई के भन्यो श्रीमतीले भन्दाखेरि तपाईँ जानुहोस् साथीहरूसँग कुरा गर्दै म चिया बनाएर ल्याउँछु, म सबै सम्हालिहाल्छु, त तपाईँहरू टेन्सन नलिनु न। त ल है श्रीमतीले के गर्यो भन्दाखेरि एउटा आइडिया लगायो, ल ठिक छ चिया बनायो होइन, कप सपमा सबैलाई हाल्यो, 8-10 कप बनाएर लग्यो। अब चिनी पनि थिएन, बिना चिनीको चिया बनाएर लग्यो क्या। अब लाग्न बित्तिकै सबैले सर्भ गर्यो होइन। सर्भ गर्नुभन्दा अगाडि एउटा कन्डिसन उसले के भन्यो भन्दाखेरि श्रीमतीले, अब हेर्नु है मैले एउटा सरप्राइज राखेको छु, एउटा कपमा चिया चिनी नभएको चिया छ है, चिनी नभएको चिया छ, त्यो चिया चिनी नभएको चिया जसलाई परेको छ नि उहाँको अर्को नेक्स्ट फ्राइडे भनेको हामी उहाँको घरमा गएर मासु भात खाने है। अनि यस्तो कुरा राखिदियो कन्डिसन। ल अचम्म, अब मान्छेहरू त चिया खान थाल्यो, ल ठिक छ। ए अनि त्यहाँ रिस्पोन्स के आयो भन्दाखेरि सरहरूको, ए म राम्रै भयो, मेरोमा त धेरै चिनी अलि धेरै बढी लाग्यो, चस्स यसो टेस्ट गर्दा मेरोमा कति धेरै चिनी लागेको छ भन्यो कि एकजनाले, मलाई त अलि डायबिटिजको पनि समस्या थियो, अब चिनी पनि धेरै जसो भयो कि भनेर उहाँले त अब खाना त खायो सबैले, कसैले भनेन कि मेरो चियामा चिनी थिएन भनेर। ए भने भए के हुन्थ्यो भन्दाखेरि अब इफ मैले भने कि मेरो चियामा यदि चिनी छैन भने त पक्कै अर्को फ्राइडे मेरो घरमा सबैजना मासु भात खाने हो भनेर है। यस्तो चाहिँ हामीले इन्जोय गर्दै जाने हो। Okay, thank you for watching this video. अर्को भिडियोमा हामी भेट्छौँ है।